ओके गाइज, नयाँ दिन नयाँ सुरुवात नयाँ भ्लगमा हजुरहरूलाई स्वागत है। Welcome back to my YouTube channel Fifi the Princess. फेरि तपाईँहरूलाई आज एउटा नयाँ प्रस्तुति कुकिङ भ्लगै लिएर आएको छु। गेटअपमा थाहा पाइहाल्नुभयो यो किचनमा रहेछ भनेर। र स्पेसली साउन पनि लाग्न आँट्यो र नन भेज आइटममा चाहिँ सायद यो लास्ट कुकिङ भ्लग होला मेरो यो साउनभरि। त्यो साउन पछाडि फेरि तपाईँहरूलाई नयाँ आइटम्सहरू लिएर आउनेछु। स्पेसली लाइभ जाँदै थियो अघि, म यो लाइभै गर्दै थिएँ, तर लाइभ गर्दा गर्दै बत्ती गएर चाहिँ मेरो वाइफाई छ्यापै बन्द भयो। त्यसले गर्दाखेरि म लाइभ स्ट्रिमलाई क्यान्सल गरेर फेरि तपाईँहरूको अगाडि नर्मल एउटा भ्लगै बनाएर आइरहेको छु। र today I am going to cook mutton curry. त्यो चाहिँ मेरै स्टाइलमा बनाउँदैछु म है। स्पेसली रिक्वेस्ट हाम्रो रिवाज भाइले अस्ति मैले चिकन चिल्लीको भ्लग बनाउँदाखेरि चाहिँ भाइले दादा मटन करीको पनि बनाउनुहोस् न भनेर भनेको थिएँ। त्यही कारण चाहिँ मैले आज एउटा राम्रो दिन, आइतबारको दिन पारेर एउटा मटन करीको एउटा सानो रेसिपी तपाईँहरूको अगाडि लिएर आएको छु। आशा गर्छु मन पराइदिनुहुन्छ होला। यदि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने काइन्डली सब्सक्राइब गरिदिनुहोस्। यस्तो मिठो मिठो रेसिपी तपाईँहरूलाई म बनाएर हप्तामा एउटा दुईवटा देखाइरहनेछु। र पुरानो हुनुहुन्छ भने चाहिँ यसो सर्कलमा सेयर चाहिँ गरिदिनुहोस् है। र ओके, फर्स्ट अफ अल है, मटन करी बनाउनु अगाडि बजार गएर मटनहरू ल्याएँ मैले अघि। मैले पहिला हालेको थिएँ भिडियो, तपाईँले हेरिहाल्नुभयो है। मटनहरू ल्याएर मटन धोइधाइ पारेर सबै रेडी सफा सुग्घर गरेर राखिरहेको छु। र मसला पनि मैले रेडी गर्दैछु अहिले। मसला चाहिँ मेरो के रेडी हुँदैछ भन्दाखेरि मैले यहाँनिर चाहिँ प्याज, अदरक, टमाटर, हरियो खोर्सानी काटिसकेँ। अब यसलाई पिन्ने हो। र तपाईँको ड्राई फ्रुट्स हाल्दैछु आजकोमा म। ड्राई फ्रुट्स हालेर बनाउँछु। ड्राई फ्रुट्समा चाहिँ मैले के गर्दैछु भन्दा काजु र नरिवललाई चाहिँ मैले यहाँ रोस्ट गर्दैछु। काजु र नरिवल यहाँ रोस्ट हुँदैछ तावामा, धिमी आँचमा रोस्ट हुँदैछ। र त्यसमा मैले गरम मसला पनि हालेको छु, त्यो पनि रोस्टै गर्दैछु। र यसलाई एकैचोटि म अहिले योपालि सिलबट्टामा होइन, योपालि चाहिँ म मिक्सर ग्राइन्डरमै पिन्नेछु। र आज म कस्तो प्रकारले बनाउँछु, के प्रकारले बनाउँछु, तपाईँहरू जोडेर बस्दिनुहोस्, तपाईँहरू हेरिदिनुहोस्, तपाईँहरूले मलाई आइडिया दिनुहोस् है। त्यही आइडियालाई नै फलो गरेर म अगाडि बढ्छु है। के कस्तो प्रकारले कोसिस हुन्छ अब तपाईँहरूलाई देखाउँदै जान्छु। यहाँ मेरो ड्राई फ्रुट्स पनि मजाले रोस्ट हुँदैछ, मोटामोटी रोस्ट भइसक्यो। यत्तिको हल्का हल्का हल्का, बेसी डढाउनु पनि हुँदैन। यहाँ मेरो हल्का प्रकारले हेर्नुहोस् न, तपाईँहरूलाई म देखाउँदैछु है। यत्तिको चाहिँ हुनुपर्छ नि त, यत्तिको, बेसी डढाउनु हुँदैन, यत्तिको चाहिँ हुनुपर्छ। एक प्रकारको फ्लेभर, एकपट्टि डढेको, एकपट्टि चाहिँ एक दुईपट्टि गरेको चाहिँ राम्रो हुँदैन। एकपट्टि चाहिँ सेतै बस्नुपर्छ है आलमोन्ड, एकपट्टि चाहिँ अलिअलि ब्राउन हुनुपर्छ। र त्यसरी नै मैले यहाँ तपाईँको ल्वाङ, अलैँची, दालचिनी त्यो पनि यिनै रोस्ट हुँदैछ। रोस्ट भइसकेर यहाँ हेर्नुहोस्, नरिवल पनि हल्का यसरी यत्तिको चाहिँ डढाउनुपर्छ। नरिवल चाहिँ सबै डढाउनु हुँदैन, यत्तिको चाहिँ डढेको हुनुपर्छ। र बेला म यहाँबाट फेरि यहाँ प्लेटमा सिफ्ट गर्छु। र अब आइसकेर बत्ती आएर चाहिँ म मिक्सर ग्राइन्डरमा फेरि मसला फिट्छु। त्यहाँदेखि मासुमा के गर्छु कसो गर्छु त्यो तपाईँहरूलाई देखाउँदै जान्छु। ओके गाइस, लाइटले धोका दिएको दिएकै छ आज। अहिले बत्ती आयो, लाइट आयो मेरो है। र म अघि जुन चाहिँ मैले रेडी पारेको मसला थियो, अब म मिक्सर ग्राइन्डरमा ग्राइन्ड गर्न जाँदैछु। जोडेर बस्दिनुहोस्। ओके, फाइनली मसला पनि मेरो मजाले भयो है। र अब म के गर्दैछु भन्दाखेरि चाहिँ अघि जुन चाहिँ त्यो भुटेको सामानहरू थियो सबै यहाँ अब एकैचोटि खिचडी भइहालेको छ हो। अब चाहिँ मासु, अघि ल्याएको मासु चाहिँ मैले मजाले फ्रिजमा राखिरहेको छु। अब त्यो मासु निकालेर चाहिँ यो मसला मोल्छु, मजाले मासुमा मसला मोल्छु है गाइस। यहाँ छ मेरो मासु, यो मसला चाहिँ म मजाले मासुमा हालेर चाहिँ एक प्रकारको मसला कस्तो मक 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 बनाउँदैछ क्या। अब यसमा मैले हाल्नुपर्ने कुरा हो पहेँलो धुलो खोर्सानी कम्ती, कलर अलिकति बेसी हाल्दिनँ, जिरा धनियाँ पाउडर is must, त्यो पनि बेसी हाल्दिनँ एक एक चम्ची, किनभने अलरेडी गरम मसला मजाको फ्लेभर दिइरहेकै छ। निम्बुको रस, अमुल बटर is must, स्वाद अनुसारको नमक, नुन हाल्नुहोस् है, खानतेल पनि हल्का हाल्नुहोस् तपाईँहरूले। र हेर्नुहोस् त, सबै पसेको छ मेरो मसला है। र म चाहिँ अब यसलाई मजाले मुछ्छु। त म अहिले दही छ भने दही पनि अलिकति दुई चम्ची जस्तो दही पनि हाल्छु। यहाँ हेर्नुहोस् है, यी छप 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 भएको छ यी हो। र मेरो मासु म्यारिनेसन हुँदैछ र मैले बटर दिएको थिएँ तपाईँहरूलाई, बटर चाहिँ म यहाँ हल्का मेल्ट गर्छु है। र यसमा चाहिँ अब म यो म्यारिनेसन भइसकेको मासु, यो मजाले मासु अब भिज्नु दिन्छु म आधी घन्टा, त्यति बेला म फ्रिजमा राखिराखेको हुन्छु। मासु उयो हुँदै गर्छ, मेरो यहाँ बटर मेल्ट हुँदैछ। र मैले अघि प्याज काट्दाखेरि अलिकति प्याज उबारेको थिएँ है, त्यो प्याज चाहिँ म यो बटरमा एकदमै हल्का फ्राई, यसको प्याजको पनि रस निक्लिनु पर्यो है, र बटरमा मजाले घोलेर यसको बटरको टेस्ट आउनु पर्यो यसमा। यो अब हल्का फ्राई हुँदैछ, भुनिँदैछ है। यसमा चाहिँ एउटा मेन इन्ग्रिडियन्ट चाहिँ चिनी है। तपाईँहरूले एकदमै अलिकति कलरको लागि है, यो चाहिँ कलरको लागि यति चुट्कीभर चिनी लगाइदिनुहोस्। यो प्याज हुँदै गर्छ मासु त्यहाँ बसिरहेको छ र आधी घन्टा बादमा फेरि तपाईँहरूसँग जोडिरहेछौँ। त्यतिन्जेल मेरो प्याज ब्राउन हुँदै गएर चाहिँ। यहाँ मैले अघि तपाईँलाई प्याज खराएको थिएँ, देख्नुभयो तपाईँहरूले? बटरमा मजाले मैले प्याज गरेको थिएँ नि। यो यहाँ पनि यतिको यतिको गर्नुपर्छ है, बेसी डिप फ्राई पनि होइन यो चाहिँ। र यहाँ डेक्चीमा बनाउँदैछु आज मेरो मटन। र यहाँ मैले तेल पनि हालेको छुइनँ, केही हालेको छुइनँ, किन अलरेडी यहाँ तेल मैले अघि खाने तेल हालेको थिएँ है। मसला हेर्नु न, मसला देखाइदिनुहोस् त। यहाँ यतिको चाहिँ भएको छ। अब खाँदा चाहिँ कतिको हुन्छ त्यो चाहिँ अब खाएरै भन्नेछु तपाईँहरूलाई। र यहाँ मैले हालिदिइहालेँ है। अब हुनु चाहिँ खसीको मासु चाहिँ डेक्चीमा पाक्नु चाहिँ टाइम चाहिँ बहुत टाइम लाग्छ। कुकरमा भए स्वाइँ स्वाइँ भइहाल्थ्यो। र बेला म मोटामोटी 45 minutes to 1 hour चाहिँ पकाउँछु, किनभने मजाले पाक्नु पऱ्यो, स्पन्जी हुनु पऱ्यो, सफ्ट हुनु पऱ्यो खाँदाखेरि होइन। तर तान्दाखेरि दाँतमा अड्किने चाहिँ नहोस्, मजाले खानु सकोस्। अब यसलाई यो पाक्दैछ, यसलाई म छोपिदिने हो, त्यहाँदेखि बेला बेलामा चलाउने हो। भरसक एकदमै पानी नचलाएरै यो पकाउने म चाहिँ अब जमर्को कसेको छु सानो ताउमा अब। ओके गाइज, फाइनली मेरो स्टाइलमा मटन पनि पाक्यो है, मटन करी। र धिमी आँचमै पकाएँ, करिबन 1 घन्टा लाग्यो मलाई टाइम। र हेरिदिनुहोस् मेरो मटन करी कस्तो भयो, तपाईँहरूले सायद मन पराइदिनुहुन्छ होला। यो चाहिँ गोर्खे स्टाइलको मटन करी, फ्लेभर चाहिँ साउथ इन्डियन। इन्जोय गाइज, आउने दिनमा फेरि तपाईँहरूलाई राम्रो राम्रो रेसिपी लिएर आउनेछु भन्दै मेरो सावन अगाडिको नन भेज कुकिङ भ्लगलाई म यहीँ अन्त गर्दछु। See you soon with my next veg vlog है। अब चाहिँ भेजै मात्रै हुन्छ तपाईँहरूको अगाडि र साउनभरि। Bye bye, tata.